प्रचण्डले 17,000 18,000 मान्छे मार्यो। त्यो नेता आहा, खड्ग ओली मदन भण्डारी कसले खोला हाले? उसको श्रीमतीलाई राष्ट्रपति कसले बना? खड्ग प्रसाद ओलीले। सब ज्यान माराहरू घुमिरहेका छन्। राजाका सकल परिवार मारिए, ज्ञानेन्द्रका कसैलाई केही भएन। राजालाई मारेर खाएको होइन। राजा को छ नेपालमा? राजा
ज्ञानेन्द्र छ नि, ज्ञानेन्द्र छ नि।
हो, ज्ञानेन्द्रलाई त जवाहरलालले केरगटीमा कति 7 साल 3 वर्ष आए कति थिए अरे, त्यति बेला बनाइदिए जोगबिहान।
भूगोल रह्यो भने बनाउने, हामी नेपाली भयौँ भने अनि हाम्रो शानका कुरा गर्ने। हामी नेपाली रहेनौँ भने, हाम्रो भूगोलै रहेन भने, हाम्रो सत्ता नै हामीमा निहित भएको सत्ता अर्को मुलुकले प्रयोग गर्न थाल्यो भने भोलि कहाँ जाने? त्यसैले देश बचाउने र बनाउने हो भने अबको मार्ग भनेको पृथ्वी पथ हो भन्ने प्रष्ट रूपमा राजा ज्ञानेन्द्रबाट हुकुम भएको छ।
अब भ्रष्टाचार विरुद्धको नारा थियो, भ्रष्टाचार शमन गर्नुपर्छ, भ्रष्टाचारको विरोधी थियो जेनजीहरू। अहिले पनि जेनजीहरूले प्रत्यक्ष चाहिँ अब गरिराखेका छन्। अघि अब जेनजीहरूले चाहिँ जस्तो भनौँ न, अब विदेशबाट आएको छात्रवृत्तिमा छात्रवृत्ति पाउनलाई मुलाइजा गर्ने, त्यसपछि आएर नो अब्जेक्सन लेटर विदेशमा जानको निमित्त नो अब्जेक्सन लेटर लिनलाई पनि टेबल मुनिबाट पैसा दिनुपर्ने, यस्ता यस्ता कुराहरू भयो। र त्यस कारणले गर्दाखेरि जेनजीले यो आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन अभियान सुरु गरे। यिनीहरूको अभियान सफल पार्नुपर्छ, नेपालमा भ्रष्टाचार रहित बनाउनुपर्छ। जेनजीले आउँदो निर्वाचन छ, आउँदो निर्वाचनको समयमा पनि प्रत्यक्ष रूपले निरीक्षण गरेर यस्ता भ्रष्टाचारी नेताहरूलाई ल्याउनु हुँदैन।
मान्छे होइनन्, मान्छेको अनुहार मात्रै हो यिनीहरूको। मान्छे भनेर एउटा जानवर भन्नलाई लाज हुन्छ मान्छेलाई, बुझ्नुभयो? जानवर सरकार छन्, देश चलाउने एउटा कोही रहन्छ, देश जनताको नेता भन्ने कोही रहन्छ। हिजो जेनजी आन्दोलनमा त्यत्र मान्छे मारिए, किन मारिए? राजा ज्ञानेन्द्रले 2061 साल जेठ 1 गते प्रधानमन्त्रीको पद मागेर शेरबहादुरलाई 22 गते प्रधानमन्त्री दिँदाखेरि शेरबहादुरले 5वटा कोठामा पैसै पैसा राख्न पायो, यत्रो आगो लाग्यो। हेर्नुहोस्, प्रचण्डले 17,000 18,000 मान्छे मार्यो। त्यो नेता आहा, खड्ग ओली मदन भण्डारी कसले खोला हाले? उसको श्रीमतीलाई राष्ट्रपति कसले बना? खड्ग प्रसाद ओलीले। सब ज्यान माराहरू घुमिरहेका छन्। राजाका सकल परिवार मारिए, ज्ञानेन्द्रका कसैलाई केही भएन। त्यो त्रिभुवन सदन किन भत्काएको? जनतालाई बेकुफ बनाउने? हामी जनता हौँ, जनता मध्येमा म पनि एउटा हुँ। 3 करोड नेपाली सबैलाई कोटी कोटी प्रणाम छ भन्दै यो रङ रोगन माला झन्डा भोज भतेर छ, त्यहाँ लिएर आएको छ। सवारी होस् हजुरहरू पत्रकारहरू।
अब राजा फर्काउने भन्नुहुन्छ, राजा खोइ फर्काएको त, कसरी फर्काउने हो?
को राजा? राजालाई मारेर खाएको होइन। राजा को छ नेपालमा? राजा
ज्ञानेन्द्र छ नि, ज्ञानेन्द्र छ नि।
हो, ज्ञानेन्द्रलाई त जवाहरलालले केरगटीमा कति 7 साल 3 वर्ष आए कति थिए अरे, त्यति बेला बनाइदिए जवाहरलाल नेहरूले। जवाहरलाल नेहरूको के अधिकार यो देशलाई राजा बनाउने? यो देशलाई नेपालीले बनाउनुपर्छ। अहिले मोदीले बनाउने, मोदीका खुट्टामा तेल लगाएर मोदीले पशुपतिमा आएर उहाँ हाम्रो के अरे मुक्तिनाथमा गएर बाबुजानले भेटेर लगे होइन मोदीलाई। हो, नेपालको पशुपतिनाथको कृपाले प्रधानमन्त्री भयो, नेपालीले नाकाबन्दी गर्यो। फेरि उसैको शरणमा पर्ने नि सब राजा खाने, प्रधानमन्त्री खाने, हामी चाहिँ नि घाँस काटेर बस्ने। यो पृथ्वीनारायण शाहको शालिगमा 1 रुपियाँको दाम कसैले लगाएको छैन यहाँ, बुझ्नुभयो?
अब के तपाईँ प्रधानमन्त्री बन्ने हो?
म प्रधानमन्त्री होइन, सकेँ भने देशको अभिभारा चलाउँछु भन्ने आशा गरेको छु। बाबा पशुपतिनाथको कृपा र राजा पृथ्वीनारायण शाहको वंशले काम गर्यो भने प्रधानमन्त्री मात्रै होइन, आज 1 करोडभन्दा बेसी नेपाली विदेश जानुभएको छ, उहाँहरू सबैलाई फर्काएर लिएर आउने विचार गरिरहेको छु।
राजा मिलेर चाहिँ देश बनाउनु पर्छ र बचाउनु पर्छ भन्ने लाग्छ हजुर।
तपाईँहरू एउटा धार्मिक क्षेत्रको दिग्गज व्यक्ति हुनुहुन्छ, यो देशमा धर्मनिरपेक्षता छ, के भन्नुहुन्छ यस विषयमा?
हजुर हजुर हजुर। धर्मनिरपेक्ष र सापेक्ष भन्दाखेरि निरपेक्ष सापेक्षमा गर्दाखेरि चाहिँ हामी एउटा भनौँ न अहिले हाम्रो एउटा पहिचान पनि भएकोले हामी धर्म सापेक्ष, सनातन धर्म सापेक्षमा बसिरहेको र अरू कुनै पनि धर्मावलम्बीहरूले चाहिँ हामीलाई भनौँ न अहिलेको अवस्थामा चाहिँ अरू भनौँ न अरू सम्प्रदायहरूले चाहिँ हामीलाई अलिकति हाम्रो यहाँको हाम्रो धर्ममाथि चाहिँ अलिकति उ भइरहेको छ। त्यसको लागि हामी चाहिँ धर्म सापेक्षकोलाई नै लानुपर्छ जस्तो लाग्छ।
अस्ति चाहिँ मधेसमा वीरगञ्जमा हिन्दू भगाऊ देश जोगाऊ भन्ने एउटा नारा घन्केको त यहाँले सुन्नुभयो होला, यस विषयमा यहाँको केही प्रतिक्रिया छ?
हामीले यो अवस्थामा हामीले सचेत भएर एउटा एक धर्म अर्को धर्मलाई उ गरेर होइन कि हामी चाहिँ भनौँ न सबै मिलेर बसेको समाजमा अहिले हामीले यो अवस्थाबाट माथि उठाउनलाई सनातनको एउटा छाता मुनि भएर बस्नुपर्छ। यो यसरी झगडा गरेर हाम्रो त एउटा शान्ति क्षेत्र हो नि त नेपाल। हजुर, त्यसलाई चाहिँ अलिकति अहिले उचालिने उ गर्ने अवस्था चाहिँ होइन होला।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
आजको दिनलाई नेपाली भनेर जुन एउटा गौरवका साथ हामीले भन्न पाएका छौँ, त्यसको मूल आधारको रूपमा आजको दिनलाई हामीले लिएर उत्सवको रूपमा मनाइरहेका छौँ।
जस्तो पहिला पहिलाको वर्षहरूमा निकै उल्लासका साथ राप्रपा पुरै टिमै देखिन्थ्यो, आज त छत्ताछुल्ल कोही कता कोही कता एक्लै एक्लै देखाएको छ। खास के भएको यो?
होइन, पहिलाको दिनमा राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती भन्ने बित्तिकै जुन किसिमले एउटा अपभ्रंश रूपले राजाहरूको विषयमा भ्रम सिर्जना गरेर एकता दिवसलाई नै नमनाउने जुन एउटा दुश्चेष्टा गरिएको थियो, त्यसको विरुद्धमा हामीले राष्ट्रिय एकता होइन, यो देश नेपाल भन्ने देशको अस्तित्व बडामा डेरा पृथ्वीनारायण शाहको नेतृत्वमा सबै नेपालीहरूका पुर्खाले लडेर सिर्जना गरेको यो देश यदि हामी नेपाली हौँ भन्ने हामीलाई लाग्छ भने पृथ्वीनारायण शाहलाई बिर्सिन मिल्दैन भनेर हामीले राप्रपाले उत्साहका साथ सधैँ गर्थ्यो। अहिले त राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती भनेर राज्यबाट नै घोषणा भएर जुन किसिमले सार्वजनिक बिदा दिएको छ, त्यसैले यो सबैको उत्सव हो, राप्रपाको मात्र होइन। त्यसैले सबै नेपालीहरू आज आफआफ्नो ठाउँमा, तपाईँलाई लाग्छ यहाँ मान्छे जम्मा भएन भन्ने लाग्ला, तर आफआफ्नो ठाउँमा 77 जिल्लामा हरेक ठाउँमा काठमाडौँको विभिन्न ठाउँहरूमा राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती मनाइरहेको छ। त्यसैले यो सबैको एउटा पर्वको रूपमा हामीले मनाउने संस्कार भइसकेको हुनाले यसलाई चाहिँ अन्यथा रूपले हेरिदिनु भएन।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहको हिजो भिडियो सन्देश पनि आयो, उहाँले भन्नुभएको कुरा हजुरले पनि सुन्नुभयो, मैले पनि सुने।
हो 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 हो।
तपाईँको विचारमा चाहिँ उहाँले के भन्न खोज्नुभएको जस्तो लाग्छ?
अहिलेको आवश्यकता भनेको कुनै पनि शक्तिलाई निषेध गरेर देश बन्न सक्दो रहेछ भन्ने प्रमाणित भइसकेको छ। यो देश बनाउने बेला बडामा डेरा पृथ्वीनारायण शाह, शाहवंशीय राजाको नेतृत्वमा देश निर्माण भएको हो। जुन बेला यस्तो परिस्थिति थियो, एका दक्षिणतिर बेलायतको राज्य थियो, देश भारत भन्ने थिएन, भारत स्वतन्त्र भएको थिएन, भारतलाई नि कसैले राज्य गरिरहेको थियो भने अर्कोतिर चाइनामा बादशाहले राज्य गरेको थियो। त्यो बेला यो मुलुकलाई स्वतन्त्र देश भनेर बनाउने बडाधिरा पृथ्वीनारायण शाहको जुन एउटा मार्गनिर्देशन, दिव्य उपदेश भनिन्छ नि, दिव्य उपदेश भनेको त्यो त्यत्तिकै दिव्य उपदेश भएको होइन। त्यो दिव्य उपदेश भनेको राज्य सञ्चालन गर्नका लागि आर्थिक एउटा त्यसमा मार्गनिर्देशन छ, एउटा राजनीतिक रूपको मार्गनिर्देशन छ, सामाजिक न्यायको सिद्धान्तको मार्गनिर्देशन छ। त्यो मार्गनिर्देशनबाट देश अहिले छताछुल्ल र भत्ताभिङ्ग भएर विभिन्न आयातित मार्गहरू तयार गरिरहेका छौँ हामीले देश बनाउन। त्यसैले अहिलेको देश बनाउने हो भने सबै जनता, राजादेखि जनता, सबै दलहरू मिलेर एक ठाउँमा आएर पृथ्वी पथको एउटा मार्ग अनुसार देशलाई अगाडि बढायौँ भने देश बनाउने अहिलेको अवस्था होइन, देश बचाउने गम्भीर मोडमा हामी नेपाली छौँ।
जुन राजा ज्ञानेन्द्रबाट पनि यो कुराको आभास हामीले महसुस गऱ्यौँ कि देश बचाउने हो भने बनाउने कुरा त देश बच्यो भने बनाउने हो, भूगोल रह्यो भने बनाउने हो। हामी नेपाली भयौँ भने अनि हाम्रो शानका कुरा गर्ने हो। हामी नेपाली रहेनौँ भने, हाम्रो भूगोलै रहेन भने, हाम्रो सत्ता नै हामीमा निहित भएको सत्ता अर्को मुलुकले प्रयोग गर्न थाल्यो भने भोलि कहाँ जाने? त्यसैले देश बचाउने र बनाउने हो भने अबको मार्ग भनेको पृथ्वी पथ हो भन्ने प्रष्ट रूपमा राजा ज्ञानेन्द्रबाट हुकुम भएको छ। त्यसैले उहाँको त्यो भावना उहाँको मात्र होइन, तमाम नेपालीहरूको भावना हो। अहिले पनि म अनुरोध गर्न चाहन्छु, दलहरू सबै नेपालीहरू नेपाली भएर बाँच्ने हो भने हामीले पृथ्वी पथबाट अगाडि बढ्नका लागि आफ्नो ठाउँबाट भूमिका, योगदान, सक्रियता हुने, सचेत भएर चनाखो भएर आफ्नो भूमिका दिने बेला भएको छ। अहिले सुत्ने बेला होइन, जाग्ने बेला भएको छ र देश बचाउने बेला भएको छ। यही नै म सबैलाई अनुरोध गर्न चाहन्छु।
यो 304औं राष्ट्रिय एकता दिवस 304 वर्ष पछाडि विशेष गरी बिचमा यो विविध कालखण्डमा यो महत्त्व, यो चाहिँ पृथ्वी जयन्तीको महत्त्व हराउँदै गइरहेको थियो। राष्ट्रले बडा महाधिराज, राष्ट्र निर्माता बडा महाधिराज पृथ्वीनारायण शाहको नोटमा चाहिँ तस्बिर छाप्नु पर्थ्यो। राजतन्त्र कालमा पनि यो गल्ती भएको थियो। अहिले आएर एउटा एक किसिमले यो राष्ट्रको अस्तित्व धरापमा परिरहेको बेलामा बडा महाधिराज पृथ्वीनारायण शाहले राष्ट्रियकरण गर्दाको सभा बखतमा जुन किसिमको सन्देश दिनुभएको थियो, जुन उपदेश छाड्नु भएको थियो, त्यो उपदेश र आज त्यो परराष्ट्र पृथ्वीनारायण शाहले, बडा महाधिराजले पृथ्वीनारायण शाहले जुन किसिमले चाहिँ अन्तर्राष्ट्रिय नीति, जुन यो दुई ढुङ्गा बिचको तरुल, जुन दुई शक्तिशाली मुलुकको बिचमा रहेको सानो मुलुक जोगाउनको लागि सन्तुलित कूटनीतिक अपनाउनु पर्छ र हाम्रो स्वतन्त्रताहरूले विभिन्न सङ्घ सङ्गठनहरूले जुन मनाइरहेका छन्, आज नेपाल सरकारको सिङ्गो मन्त्री परिषदले आज यो जुन किसिमको पृथ्वीनारायण शाहको बडा महाधिराज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम छ, त्यसले पनि एउटा शुभ सन्देश दिएको छ। र
साथसाथै हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको सन्देश,
अनि त्योसँग सन्दर्भ छ, एकदम सान्दर्भिक छ। राष्ट्रको अस्तित्व हिजो राष्ट्र नबन्ला कि भन्ने चिन्ता थियो, आज राष्ट्र नरहला कि भन्ने चिन्ता भनेर महाराजधिराजले जुन किसिमको ज्ञानेन्द्र वीर विक्रम शाहले जुन किसिमको सन्देश आम नेपाली जनतामा छाड्नु भएको छ, त्यो चिन्तन उहाँ होइन, चिन्तन मनन गर्नुपर्ने।
उहाँको सन्देशले चाहिँ के उहाँ फेरि आउनुहुन्छ?
आम नेपालीले उहाँको सन्देश नेपाली जनतालाई, आम नेपालीले गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ।
जस्तो श्रीपेश सुम्पेकोदेखि लिएर नारायणहिटी दरबार छोडेकोसम्म कुरा गर्नुभएको छ।
हो त, नेपालको अस्तित्व रहन्छ, नेपाली जनता बाँच्छन्, नेपालको विकास हुन्छ, समृद्धि हुन्छ, नेपालको राष्ट्रिय एकता बलियो हुन्छ, नेपालको सार्वभौमिकता बलियो हुन्छ, नेपालको राष्ट्रिय अखण्डता बलियो हुन्छ, स्वतन्त्रता बलियो हुन्छ भने सजिलै रूपमा नेपाली जनताको जनचाहना अनुसार चाहिँ राजगद्दी त्यागेर शिरपेच जनताको नाचो जनतालाई बुझाएर सरकारले छोडिदिनु भएको हो। त्यसपछि नेपाल बन्छ कि भन्ने आशाले गर्दाखेरि यो गणतन्त्रलाई सघाउनु पनि भएको हो। तर अहिले आएर जुन गणतन्त्र आएपछिको 20 वर्षको अवधिमा जुन नेपालको राष्ट्रियता धर्मरायो, त्यसपछि एउटा राष्ट्र निर्माताको सन्ततिको नाताले, बडा महाधिराजको सन्ततिको नाताले, पूर्व राजाको नाताले यो मुलुकप्रति चिन्ता गरेर त्यो चाहिँ जुन सन्देश दिनु स्वाभाविक छ। त्यो चाहिँ एक किसिमको
दलहरूप्रतिको असन्तुष्टि पनि उहाँले व्यक्त गर्नु।
होइन, दलहरूले पक्कै पनि दलहरूले 20 वर्षमा गर्लान् भन्ने आशा गरेको हो, तर दलहरूले गरेनन् भनेर चिन्ता गर्नुभएको हो, असन्तुष्टि व्यक्त गर्नुभएको होइन।
समग्रमा भन्नुपर्दा उहाँको सन्देशले चाहिँ के अब उहाँ फर्किनुहुन्छ भन्ने इङ्गित गरे हो? तपाईँलाई के लाग्छ?
उहाँको सन्देशले नेपाली उहाँ फर्किने भन्दा नि नेपाली आफ्नो राष्ट्रियताको लयमा फर्किने हो।
राष्ट्रियताको लाइनमा उहाँ राजगादीमा फर्किनुहुन्छ?
नेपालीले राष्ट्र जोगाउने विषय हो।
उहाँले देशप्रति चिन्ता गर्नुभएको छ,
राजाले राजगद्दीमा आउँछु भनेको होइन कि नेपाली मिलेर नेपाल जोगाऊ भनेको हो।
तपाईँले ल्याउनु खोज्नु भएको हो नि
आम नेपालीको चाहना छ।
आम नेपालीको चाहना। भनेपछि अब सम्भव हुँदैछ राजा राजसंस्थामा आउनको लागि।
राज संस्था बेगर यो मुलुक रहँदैन। तिनवटा कुरा छ, एउटा भूराजनीतिक कारणले, एउटा सामाजिक विविधताको कारणले, एउटा अर्थतन्त्रको कारणले।
उहाँको परराष्ट्र नीतिको पनि कुरा
अब होइन, त्यो त परराष्ट्र नीति त छँदैछ त। तिनवटा कारणले यो देशमा विश्वमा 30-40वटा मुलुक छन् त्यस्तो, जबकि त्यो राज संस्था बेगर त्यो मुलुकको अस्तित्व नरहने चाहिँ जुन मुलुकहरू छन् त्यो कोटीमा नेपाल पनि पर्छ।
नेपालमा राष्ट्र संस्था स्थायी शक्ति, राष्ट्र संस्था परम्परागत शक्ति नरहे भने नेपाल राष्ट्र रहँदैन। तिनवटा कारण मैले भनिसकेको, तिनवटा कारणले गर्दाखेरि, तिनवटा कारण, एउटा के अरे भूराजनीतिक कारणले, एउटा सामाजिक विविधतामा राष्ट्रिय एकताको प्रतीक रहन सक्ने चाहिँ एउटा राजनीतिक दलको विचार नपुगिकन साझा राष्ट्रिय एकताको प्रतीक रहन सक्ने कारणले, एउटा अर्थतन्त्रको कारणले, तिनवटा कारणले नेपालमा राष्ट्र संस्था चाहिन्छ।
हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर, हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? चाहियो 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 चाहियो, देश बचाउन, देश बचाउन चाहियो चाहियो, देश बचाउन।
सर्वप्रथम त आज राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको पावन अवसरमा सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु र स्वर्गीय बडा महाराज धीराज पृथ्वीनारायण शाहमा हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। आजको दिन कोही व्यक्तिको र सीमित व्यक्तिको मात्रै होइन, यो राष्ट्रको दिन हो। राष्ट्रवासी नेपाली जनताको एउटा ठुलो पर्व हो, जसबाट हामी नेपाली भएर भन्न पाएका छौँ, नेपाली भएर बाँच्न पाएका छौँ। महान पर्वको रूपमा सम्पूर्ण नेपालीले लिनुपर्दछ भन्ने मलाई लाग्दछ। र वर्तमान सन्दर्भमा पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू कार्यान्वयन नगर्दै जाँदा मुलुक अत्यन्त सङ्कट अवस्थातिर ढल्किरहेको छ, सङ्कटले घेरिरहेको अवस्था छ। हिजो मात्रै श्री 5 महाराज सरकार ज्ञानेन्द्र सरकारबाट सन्देश आएको छ। के सन्देश आएको छ भने हिजो मुलुक बनेन भन्ने चिन्ता थियो, अब मुलुक नरहला भन्ने चिन्ता रह्यो। अत्यन्त गम्भीर कुरा हो। मुलुकै नरहन सक्ने अवस्थामा हामी पुगेका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हिजो 22-23 वर्षको उमेरमा पृथ्वीनारायण शाहले हिम्मतका साथ एकीकरण गरेको मुलुक कतै विखण्डन हुन्छ कि, कतै विलय पो हुन्छ कि, कतै अलोप पो हुन्छ कि भन्ने अवस्थामा हामी पुगेका छौँ। आज सबै दलहरू, सबै नेताहरू, सबै जेनजी युवाहरू राष्ट्रिय चिन्तनमा अगाडि नबढ्ने हो भने मुलुक खतरनाक अवस्थामा छ। हामी सबैलाई सद्बुद्धि सत्प्रेरणा आओस् भन्ने आग्रह।
मेरो नाम बुद्धिनारायण श्रेष्ठ, सीमाविद है, सीमाविदको हैसियतले बोल्दैछु।
आज पृथ्वी जयन्ती एकता दिवस मनाइराखेका छौँ हामी। मैले भन्न खोजेको कुरो चाहिँ के भने पृथ्वीनारायण शाहले नेपालको सिमाना एकीकरण नगरेको भए आज न तपाईँ बोल्न सक्नुहुन्थ्यो, न म बोल्न सक्थेँ, न तपाईँले क्यामेरा खिच्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि सिमाना अभियन्ताको हिसाबले म के भन्छु भनेदेखि चाहिँ पृथ्वीनारायण शाहलाई मान्नुपर्छ र पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणको अभियान पूर्वमा टिस्टा, उनका चाहिँ भाइ भारदारहरूले छोराहरूले चाहिँ पश्चिममा किल्ला काँगडा पुर्याएका थिए र यसरी विशाल नेपालको सिर्जना गरेका थिए। त्योभन्दा पहिले हेर्नुहोस्, अब पृथ्वीनारायण शाह चाहिँ गोर्खाका राजा थिए, तर उनले अब काठमाडौँ, ललितपुर, भक्तपुर एकीकरण गरिसकेपछि उनले नेपाल राष्ट्र भनेर घोषणा गरे। सम्मत 1826 को मङ्सिर 1 गते नेपाल राष्ट्र भनेर घोषणा गर्यो। अब गोर्खा राष्ट्र भनेर भनेनन्, यसबाट पनि चाल पाइन्छ। त्यस कारणले गर्दाखेरि उनले जुन सुरु गरेको थियो अभियान, त्यो अभियानको रूपमा अहिले आइरहेको छ। र उनले पृथ्वीनारायण शाह मर्नुभन्दा केही अघि दिव्य उपदेश दिएका थिए। जस्तो दिव्य उपदेश दिएकोमा चाहिँ घुस खाने र घुस लिने दुवै जनताका महाशत्रु हुन्, यिनीहरू दुवैलाई कारवाही गर्नुपर्छ भनेर भनेको थियो। यही उक्तिलाई लिएर अहिले जेनजी आन्दोलन गर्यो। भदौको 23 गते जेनजी आन्दोलन गर्यो। जेनजी आन्दोलनमा के थियो भनेदेखि खास गरेर अब भ्रष्टाचार विरुद्धको नारा थियो, भ्रष्टाचार शमन गर्नुपर्छ, भ्रष्टाचारको विरोधी थियो जेनजीहरू। अहिले पनि जेनजीहरूले प्रत्यक्ष चाहिँ अब गरिराखेका छन्। अघि अब जेनजीहरूले चाहिँ जस्तो भनौँ न, अब विदेशबाट आएको छात्रवृत्तिमा छात्रवृत्ति पाउनलाई मुलाइजा गर्ने, त्यसपछि आएर नो अब्जेक्सन लेटर विदेशमा जानको निमित्त नो अब्जेक्सन लेटर लिनलाई पनि टेबल मुनिबाट पैसा दिनुपर्ने, यस्ता यस्ता कुराहरू भयो। र त्यस कारणले गर्दाखेरि जेनजीले यो आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन अभियान सुरु गरे। यिनीहरूको अभियान सफल पार्नुपर्छ, नेपालमा भ्रष्टाचार रहित बनाउनुपर्छ। जेनजीले आउँदो निर्वाचन छ, आउँदो निर्वाचनको समयमा पनि प्रत्यक्ष रूपले निरीक्षण गरेर यस्ता भ्रष्टाचारी नेताहरूलाई ल्याउनु हुँदैन, नयाँ पिँढीलाई ल्याउनुपर्छ। धन्यवाद।